हम्प भनेको चाहिँ गोरुको जुरो हुन्छ नि, जसरी यो जुरोलाई हम्प भन्छ है। त्यसो हेर्दा गोरुको जुरो जस्तो टरप भएको छ है। त्यो चाहिँ सबभन्दा नराम्रो ठाउँ जान। त्यो हम्प देख्यो भने पछाडि केही पनि देख्दैन नि त होइन, कहिले पानी स्प्ल्यास भएको देख्छ है, छिट्के छिटकाएर त्यसको पछाडि केही पनि छैन। अब हाम्रो चाहिँ डुङ्गाहरू के गर्छौँ हामीले, यहाँबाट हामीले यसरी चलाएर यो वेभ, यो भीबाट हामी सिधै यसरी हामीले हाम्रो एङ्गल यसरी मिलाएर दायाँतिर लाग्छौँ है। त्यसरी गाइडिङ गर्ने। त्यो हम्प भएपछि त्यो के भयो, पहिले सुरुमा त्यो पानी बढ्दै जाँदा त्यसलाई पोर ओभर हुन्छ, पानी जस्ट ढुङ्गाबाट माथिबाट झरेको हुन्छ होइन। अनि फेरि पानी अझै बढेर गयो भने फेरि पानी आयो होइन, मनसुनमा टन्नै पानी आउँछ नि होइन। अनि पानी टन्नै बढ्यो, अनि बढेर आएपछि के हुन्छ, यहाँ पनि धेरै पानी हुन्छ। अब पानीहरू धेरै भयो होइन, यसरी पानी आएर यसरी आउँछ अनि यसरी फर्किन्छ यहाँ।
लेभल।
यसलाई चाहिँ होल भन्छ, HOLE, hole, hole हुन्छ, यसरी घुम्छ होइन।
ए, यस्तरी यस्तो हुन्छ नि त।
अब पानी त्योभन्दा पनि माथि बढेर आउँदाखेरि पानी यति आएपछि यो ढुङ्गा के हो, पानी मुनि भयो नि त, अनि त्यो फ्ल्याट हुन्छ सम्म। एउटै ढुङ्गाबाट तिम्रो होल, वेभ्स, रक, एडी हुन्छ पछाडि, अनि पोर ओभर आउँछ। ढुङ्गाले चाहिँ सबै खालको चाहिँ के गर्छ, क्रिएसन गर्छ, ऱ्यापिड गर्छ। ऱ्यापिड भनेको itself is very fast, छिटो छिटो कुद्ने है। तिम्रो ऱ्यापिड पल्स भन्छ नि फर्स्ट एडमा, यसरी समातेर मान्छे आत्तिएको बेला के त फास्ट फास्ट कुद्छ नि त ब्लड, त्यसलाई ऱ्यापिड पल्स भन्छ। तिम्रो यो पानी चाहिँ यत्रो पाइपमा हालेर कति छिटो जान्छ, that's a rapid water होइन। यो ऱ्यापिड भनेको फास्ट वाटर, अनि व्हाइट वाटर भनेको जहाँ सेतो वेभहरू छ त्यसलाई चाहिँ व्हाइट वाटर हुन्छ। त्यो कतिखेर व्हाइट वाटर हुन्छ भने कुनै पनि अब्जेक्टमा ठोकिएर पानी माथि निक्लिसकेपछि त्यो व्हाइट वाटर जस्तो बन्छ होइन, त्यसलाई चाहिँ व्हाइट वाटर भयो। गुड क्वेसन्स धेरै छ है, गुड। अनि व्हाइट वाटर भइसकेपछि यो हुनको लागि, सबै यो हुनको लागि फेरि के चाहिन्छ भने पानी पनि चाहियो नि त। अहिले मैले पानी कुरा गरेँ, टन्न पानी बढ्यो। अब हामीले कुरा गर्छौँ भोल्युम, भीबाट VOLUM है, भोल्युम अफ वाटर, यो भयो यो तिम्रो पानीको भोल्युमले गर्दा ऱ्यापिडको त्यो जुन ठुलो सानो छ नि त्यो कुरा आकार बढाउने वा कमी गर्छ। अनि भोल्युम मात्रै भएर भएन, फेरि तिमीलाई चाहिँ कन्स्ट्रिक्सन चाहियो ऱ्यापिड बन्नलाई। CONSTRIC constrict AION constriction भनेको यसरी अट्ठाउनु क्या, अठेको, त्यो चाहिँ औँठी लाएर पनि यहाँ अठिन्छ नि, त्यो पनि कन्स्ट्रिक्सन हो।
PIA.
अनि ऱ्याप खोलालाई चाहिँ न्यारो बनाएर धक्कलेर लिएर पनि कन्स्ट्रिक्सन हो। त्यो खोलालाई धक्कलेमा रकले पनि धकल्छ होइन, दुईवटा रकले गर्दा पानीको फ्लोलाई के गर्छ, धकल्छ। अनि त्यसपछि के हुन्छ, ऱ्यापिड बन्छ। दुईवटा कुरा भयो, भोल्युम भयो, कन्स्ट्रिक्सन भयो। अब आउँछ ग्रेडियन्ट्स, GRADIENT, GRADIENT, gradient भन्छ। ग्रेडियन्ट्स भनेको चाहिँ स्लोप है, तिम्रो पानीको त्यो नदी कति तल स्लोपमा गएको छ, कति ओह्रालोमा बगेको छ, त्यसले पनि ऱ्यापिडको मात्रा अनि भोल्युम त्यो साइज बढाउँछ होइन। अनि तिनवटा कुराले मात्रै हुँदैन, अब अर्को चाहिन्छ रक्स। रक्स अहिले रकले बनायो नि, रक ROCK, rock अथवा अब्स्टिकल भन्छ, OBSTCKLE, obstacle. यस अब्स्टिकल्स भनेको चाहिँ रक पनि हुनसक्छ, वाल पनि हुनसक्छ होइन, तिम्रो ठुलो ड्याम पनि हुनसक्छ, रुख पनि हुनसक्छ होइन। अब्स्टिकल भनेको गाह्रो गाह्रो भनेको लागि अहिले थाहा पनि कुरा आउँछ। अब्स्टिकल को चारवटा कुरा चाहियो, के के चाहिएको छ? Constriction, volume of the water, gradients and obstacles or rocks. यो चारवटा कुरा मिल्यो भने बल्ल ऱ्यापिड बन्छ, नत्र अन्त फ्यातलमा पनि ऱ्यापिड हुनुपर्ने नि, हुँदैन नि होइन। चारवटा कुरा छैन, पानी भएर पनि यो अरू तिनवटा कुरा भएन भने ऱ्यापिड बन्दैन।
यो फेवातालमा हुँदैन होइन?